नमस्कार सबैजनालाई, म रितिका यादव र आज म नेपालको इतिहास सम्बन्धी केही कुरा बोल्न गइरहेकी छु। यदि तपाईले मेरो भिडियो मन परेमा लाइक र कमेन्ट गरिदिनुहोला र मेरो युट्युब च्यानल रितिका यादव क्रिएसनलाई सब्स्क्राइब गरिदिनुहोला। अब ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। वास्तवमा नेपालको इतिहास भन्नाले नेपालमा भएका विगतमा भएका विभिन्न प्रकारका घटनाहरूलाई बुझाउँदछ र नेपालको इतिहासलाई मुख्य गरी तीन भागमा विभाजन गरिएको पाइन्छ, जुन यस प्रकारको रहेको छ: नेपालको प्राचीन इतिहास, मध्यकालीन इतिहास र नेपालको आधुनिक इतिहास। नेपालको प्राचीन इतिहास भन्नाले नेपालमा शासन गर्ने पहिलो वंशावली यानि कि गोपाल वंश लिएरदेखि नेपाल सम्वत सुरु हुनुभन्दा अगाडिसम्मको यानि कि विक्रम सम्वत 936 सम्मको समयावधिलाई बुझाउँदछ। यस शासनकालमा यानि कि यस प्राचीन इतिहासमा विभिन्न वंशावलीका विभिन्न राजाहरू जस्तै कि गोपाल वंशावलीहरू, अभिर वंश अथवा महिषपाल वंश, त्यस्तै सोम वंशावलीहरू, किराँत वंशावलीहरू र लिच्छवी वंशावलीहरूले शासन सञ्चालन गरेका थिए। अब मध्य इतिहास भन्नाले नेपाल सम्वत सुरु भए पश्चात यानि कि विक्रम सम्वत 936 देखि लिएर नेपालको एकीकरण हुनुसम्मको यानि कि विक्रम सम्वत 1825 सम्मको समयावधिलाई बुझाउँदछ। यस शासनकालमा विभिन्न मल्लकालीन राजाहरू अर्थात् मल्ल राजाहरू र केही शाहवंशीय राजाहरूले नि शासन सञ्चालन गरेका थिए। त्यसैगरी नेपालको आधुनिक इतिहास भन्नाले पृथ्वीनारायण शाहले काठमाडौँ, भक्तपुर र ललितपुरलाई एक सिङ्गो नेपाल बनाएर र पुरै नेपालको एकीकरण गरेर हालसम्मको शासन अवधिलाई नै आधुनिक इतिहास बुझाउँदछ। र यसमा विभिन्न शाहवंशीय राजाहरूले शासन सञ्चालन गरेका थिए। राणाकालीन इतिहास पनि आधुनिक इतिहासमै पर्दछ। त्यसैगरी विभिन्न जननिर्वाचन, जनआन्दोलनहरू, सन्धि सम्झौता आदि इत्यादि कुराहरू पनि नेपालको आधुनिक इतिहासमा पर्दछ। अब नेपालको आधुनिक इतिहास र नेपालको प्राचीन इतिहास र नेपालको मध्य इतिहास सुरु गर्नुभन्दा अगाडि नेपाल नाम कसरी रहन गयो भन्ने विभिन्न कुराहरू मनमा आउन सक्छ। र हो, नेपाल नाम रहनुभन्दा अगाडि नेपाल नामको उल्लेख चाहिँ कहाँ भएको थियो भन्दाखेरि नेपाल नामको उल्लेख सर्वप्रथम अथर्व परिशिष्ट भन्ने एउटा ग्रन्थमा भएको थियो र यसको निर्माण, यसको रचयिताको नाम नभए तापनि यो इस्वी सम्वत 500 देखि 600 मा यसको निर्माण भएको कुरा उल्लेख गरिएको पाइन्छ। त्यसैगरी महाभारतको वन पर्वमा पनि नेपाललाई विषय अर्थात् जिल्लाको रूपमा लिएको पाइन्छ। त्यसैगरी भारतीय सम्राट समुद्रगुप्तले नेपाल इलाहाबादको शिलालेखमा नेपाललाई एउटा भारतको छिमेकी राज्यको रूपमा उल्लेख गर्नुभएको छ र त्यसपछि भने नेपाललाई स्वतन्त्र राज्यको रूपमा उल्लेख गरिएको पाइन्छ। अब नेपाल नाम कसरी रहन गयो भन्दाखेरि यसका विभिन्न किंवदन्तीहरू रहेका छन्, जसमध्ये नेपालमा पहिला धेरै ऊन उत्पादन हुन्थ्यो अरे, अनि त्यहाँ ऊनलाई राख्न त्रिपाल प्रयोग गरिन्थ्यो। त्यसैले ने भनेपछि ऊन र पाल भनेपछि त्रिपाल भएको कारणले गर्दा नेपाल नाम रहन गएको भन्ने किंवदन्ती पनि रहेको छ। त्यसैगरी त्यहाँ ने नामक ऋषि बस्नुहुन्थ्यो र उहाँले चाहिँ शासन सत्ता भुक्तमान भन्ने व्यक्ति, गोपाल वंशको भुक्तमान भन्ने व्यक्तिलाई दिए पश्चात नेपाल नाम रहन गएको हो भन्ने कुरा पनि भेटिन्छ। अब चाहिँ नेपालको प्राचीन इतिहासमा प्रथम पटक शासन सत्ता सञ्चालन गर्ने गोपाल वंशको कुरा गरौँ। नेपालमा शासन गर्ने पहिलो वंशावली गोपाल वंशावली हुन् र उनीहरू निप जातिका थिए। दक्षिण भारतबाट नेपाल आएका, नेपाल उपत्यका भन्नाले त्यति बेलाको काठमाडौँलाई बुझिन्छ र नेपाल उपत्यका आइसके पश्चात त्यति बेलाका आदिवासी नाग जातिहरू र गोपाल वंशावलीहरू बीच भिडन्त हुँदा नाग जातिहरू त्यो माता तीर्थ भन्ने ठाउँ छोडेर दक्षिण भारततर्फ लागे भने गोपाल वंशावलीको वर्चस्व र शासन त्यही कायम भयो। गोपाल वंशको प्रथम राजा भुक्तमान, जसलाई भूमिगुप्त पनि भनेर चिनिन्छ र बौद्ध धर्मावलम्बी अनुसार उहाँलाई धर्माकर भनेर पनि चिने गरिन्छ। विभिन्न किंवदन्ती अनुसार गोपाल वंशी राजाहरूको एउटा गाई थियो, बौरी नामक गाई, र त्यो गाईले जहिले पनि बागमती नदीको किनारतिर गएर दुध चराउँदथ्यो र पछि त्यहाँ विश्लेषण गर्दा, त्यहाँ खन्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भएको कुरा पनि पाइन्छ। र त्यसपछि ने नामक ऋषिले त्यहाँको शासन व्यवस्था भूमिगुप्तलाई दिएको कुरा पनि उल्लेख विभिन्न इतिहासविदहरूले उल्लेख गरिएको पाइन्छ। अब नेपालमा गोपाल वंशका जम्मा 8 जना राजाहरूले 521 वर्ष शासन गरेको पाइन्छ। राइट वंशावली अनुसार 521 वर्ष गोपाल वंशका 8 जना राजाहरूले शासन गरेका थिए र गोपाल वंशको प्रथम राजा भूमिगुप्त अर्थात् भुक्तमान र अन्तिम राजा जिनगुप्त अर्थात् यक्षगुप्त। र ती गोपाल वंशका 8 जना राजाहरूको नाम सम्झिने सूत्र भुज ध हबी म बिजी भए अब, अर्थात् भूबाट भुक्तमान, जबाट जयगुप्त, धबाट धर्मगुप्त, भुजध, त्यसपछि हबी, हबाट हर्षगुप्त, भीमगुप्त, मबाट मणिगुप्त, बीबाट विष्णुगुप्त र जीबाट जिनगुप्त अर्थात् यक्षगुप्त। यसरी 8 जना राजाहरूले गोपाल वंशका नेपालमा शासन गरेका थिए 521 वर्ष। अब नेपालमा यिनीहरूको मुख्य पेसा के थियो भन्दाखेरि गाई पालन। यिनीहरूले गाई पाल्ने गर्दथे र यिनीहरूको शासन केन्द्र माता तीर्थ। र त्यति बेला माता तीर्थलाई के भनिने गर्थ्यो भने प्राचीन कालमा माता तीर्थलाई पद्मकण्ठगिरी भनेर भनिन्थ्यो। त्यसपछि नेपालमा गोपाल वंशले शासन गरे पश्चात अहिर वंश, महिषपाल वंश अथवा आभिर वंशको उदय भयो। अर्थात् अब अभिर वंश यानि कि अभिर वंशको प्रथम राजा बरसिंह कहाँबाट आए नेपालमा भन्दाखेरि यिनीहरूले अब कसैले यिनीहरू बाराको सिमरनगढबाट पनि आए भन्ने तथ्याङ्क पाएको छ भने महिषपाल वंशावलीहरू पनि भारतबाट आएको कुरा उल्लेख गरिएको पाइन्छ। र यिनीहरूले त्यसपछि गोपाल वंशका अन्तिम राजा यक्षगुप्त र बरसिंह बीच भिडन्त हुँदा गोपाल वंशका अन्तिम राजा यक्षगुप्त पराजित भए र त्यसपछि बरसिंहले त्यहाँ शासन सत्ता आफ्नो हातमा लिए। र राइट वंशावली अनुसार महिषपाल वंशका जम्मा 3 जना राजाले 111 वर्ष शासन गरेका थिए र तिनीहरूको नाम सम्झिने सूत्र बजभू यानि कि बरसिंह, जयसिंह र भुवन सिंह। यिनीहरूको मुख्य पेसा के थियो भन्दाखेरि भैँसी पालन। गोपाल भन्ने गरिन्छ, गोपाल वंश र महिषपाल वंश एउटै जातिका थिए, मात्र यिनीहरूको पेसा के थियो भन्दाखेरि गोपाल वंश गाई पालन गर्ने गर्दथे भने महिषपाल वंशीहरू भैँसी पाल्ने गर्दथे। त्यसपछि नेपालमा अहिर वंशपछि किराँत वंशावलीहरूले शासन सत्ता वर्चस्व कायम, आफ्नो शासन वर्चस्व कायम गरेका थिए। अब कसरी भन्दाखेरि किराँत भन्नाले सर्वप्रथम किराँत भनेको के हो त? हो, किराँत चाहिँ पहिला पहिला दुधकोशी नदी भन्ने ठाउँमा, दुधकोशी नदीको वरिपरि आदिवासी जनजातिको रूपमा बसोबास गर्दथे। र यही क्रममा चाहिँ जब किराँतको नाइके, किराँत भन्नाले पूर्वको मान्छे हुन्छ र किराँतकोहरूको नाइके यलम्बर यानि कि यलुङ चाहिँ नेपाल उपत्यका भ्रमण गर्न आए र त्यति बेला उहाँले चाहिँ भुवन सिंह यानि कि महिषपाल वंशको अन्तिम राजा भुवन सिंहसँग लडाईँ गर्नुभयो, घमासान युद्ध भयो र त्यसमा भुवन सिंहलाई पराजित गरेर किराँत वंशको प्रथम राजा बन्न सफल भएका थिए यलुङ अर्थात् यलम्बर। अब चाहिँ यलुङ पाटनलाई, पाटनको पौराणिक नाम के हो त? यल, यल यानि कि यलम्बरबाट यल नाम रहन गएको हो भन्ने कुरा पनि विभिन्न इतिहासकारहरूले बताउँदछन्। अब विभिन्न राइट वंशावलीहरू, विभिन्न वंशावलीहरू अनुसार किराँत वंशका 29 पुस्ताका 32 जना राजाहरूले 1118 वर्ष शासन गरेका थिए भन्ने कुरा पनि उल्लेख गरिएको पाइन्छ। र किराँत वंशको प्रथम राजा यलम्बर र अन्तिम राजा गस्ती भनेर चिनिन्छ। किराँत वंशावलीको समय अवधिलाई चाहिँ नेपालमा कला र संस्कृतिको सुरुवात भएको थियो भन्ने कुरा बुझिन्छ। भने नेपाल त्यसै गरी एउटा कुरा यहाँ जोड्न चाहन्छु, नेपालको सबैभन्दा पुरानो मूर्तिको रूपमा विरूपाक्षलाई चिनिन्छ र विरूपाक्ष पनि यही किराँतकालमा नै बनेको कुरा विभिन्न इतिहासविदहरूले विभिन्न किताबहरूमा लेखिएको पाइन्छ। अब यो किराँत अवधि, किराँतकालको अवधि चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ, किनभने यस अवधिमा विभिन्न प्रकारका विभिन्न प्रकारका सुधारहरू, सामाजिक सुधार, आर्थिक सुधार तथा विभिन्न प्रकारका सुधारहरू भएका थिए। जस्तै कि छैटौं राजा हुमतीको पालोमा महाभारतको युद्ध भएको थियो र सातौं राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल भ्रमण गर्न आएका थिए। त्यस्तै चौधौं राजा स्थिङ्गोको पालामा मौर्य सम्राट अशोक नेपाल घुम्न आएका थिए भारतबाट। त्यसैले पनि होला मौर्य सम्राट अशोकलाई नेपालको पहिलो पर्यटकको रूपमा चिन्ने गरिन्छ। र उहाँले लुम्बिनीमा जुन अहिले अशोक स्तम्भ छ 42.6 फिटको, उहाँले त्यसको निर्माण पनि गर्नुभएको थियो। र जुन सम्राट अशोकले जुन अशोक स्तम्भ निर्माण गर्नुभएको थियो र त्यो चाहिँ ब्राह्मी लिपि र पाली भाषामा लेखिएको थियो। अब यहाँ प्रश्न आउन सक्छ कि नेपालको सबभन्दा पुरानो लिपि कुन हो भन्दाखेरि ब्राह्मी लिपि र नेपालमा सर्वप्रथम आउने पर्यटक भन्ने पनि सम्राट अशोकलाई नै चिनिन्छ। त्यसपछि सम्राट अशोकले आउँदा चाहिँ नेपाल भ्रमण गर्न आउँदा चाहिँ एक्लै आएका थिएनन्, उनले आफ्नी छोरी चारुमती सहित नेपाल भ्रमण गर्न आएका थिए। र उनले आफ्नी भारत जान लाग्ने बेलामा उनले आफ्नी छोरीलाई त्यहीँको राजकुमार यानि कि काठमाडौँ उपत्यका यानि कि त्यति बेलाको नेपाल उपत्यकाको राजकुमार देवपालसँग विवाह गरिदिएका थिए र उनीहरूलाई बस्नको लागि पनि छुट्टै देवपतन भन्ने स्थान यानि कि सहर बनाइदिएका थिए। तर सम्राट अशोककी छोरी चारुमती त्यस देवपतनमा बसिनन्। उनले आफैले एउटा चारु विहार जुन अहिले चाबिलको पश्चिमतिर पर्छ त्यहाँ उनले आफ्नै छुट्टै एउटा चारु विहार बनाएर त्यहीँ बसिन्। अनि नेपालको सबभन्दा पुरानो विहारको रूपमा पनि चारु विहारलाई नै चिनिन्छ। त्यसपछि नेपालमा किराँत वंशावलीको अन्त्यपछि सोम वंशावलीको सुरुवात भएको कुरा पनि विभिन्न किताबहरूमा उल्लेख गरिए तापनि सोम वंशलाई त्यति महत्त्वपूर्ण मानिँदैन। अब यहाँ कुरा के छ भन्दाखेरि किराँत वंशको अन्तिम राजा गस्तीलाई युद्धमा पराजित गर्ने भनेको सोमवंशीको प्रथम राजा निमिष हो कि लिच्छवी वंशको प्रथम राजा जयदेव प्रथम हो? यसको विभिन्न तथ्याङ्कहरू भेटे तापनि सोमवंशका प्रथम राजा निमिषले किराँत वंशका अन्तिम राजा यानि कि 29औं पुस्ताका 32औं राजा गस्तीलाई पराजित गरेका थिए भन्ने कुराहरू भेटिएको पाइन्छ। अब सोमवंशको शासन केन्द्र कहाँ थियो भन्दाखेरि गोदावरी, किराँत वंशको चाहिँ शङ्खमूल। अब सोमवंशको शासन केन्द्र गोदावरी भए पश्चात त्यहाँको प्रथम राजा निमिष र जुन अहिले गोदावरीमा 12 वर्षी मेला लाग्छ त्यो पनि राजा निमिषले नै सुरुवात गरेका थिए र जम्माजम्मी दुईजना राजाहरूले मात्रै शासन गरेका थिए सोम वंशावलीका र अन्तिम राजा चाहिँ यानि कि दोस्रो राजा पनि भन्न सक्छौँ हामी भास्कर वर्मा। त्यसपछि नेपालमा सोमवंशपछि लिच्छवी वंशको सुरुवात भयो र लिच्छवी वंश भन्ने बित्तिकै नेपालको स्वर्ण युग भनेर पनि हामी बुझ्न सक्छौँ। लिच्छवी वंश को प्रथम राजा जयदेव प्रथम र लिच्छवी कालीन राजाहरू लिच्छवी राजाहरू चाहिँ भारतको वैशाली भन्ने ठाउँबाट आएका थिए। लिच्छवीहरूको राजकीय भाषा के थियो भन्दाखेरि संस्कृत। उनीहरूले राजकाजहरू संस्कृत भाषामा चलाउने गर्दथे र लिच्छवी राजाहरूको शासन केन्द्र चाहिँ गोकर्ण थियो र गोकर्णमा बस्ती बसाल्ने राजाहरू पनि लिच्छवी राजाहरू नै थिए र वंशावली पनि लिच्छवी वंश नै थिए। र लिच्छवीकालीनको आदि पुरुषको रूपमा राजा सुपुष्पलाई चिनिन्छ र नेपाल आउने प्रथम लिच्छवी राजा पनि सुपुष्प नै हो। लिच्छवी राजाहरू, हामी केही प्रमुख लिच्छवी राजाहरूको बारेमा आज कुरा गर्नेछौँ, जस्तै कि सुपुष्प। राजा सुपुष्प नेपाल आउने प्रथम लिच्छवी राजा हुन् र उनले विभिन्न विकास निर्माणका कार्यहरू गरेका थिए, जस्तै कि उहाँले पशुपतिनाथको छानामा सुन चढाउने काम गरेका थिए र पशुपतिनाथकोमा गजुर थपी झन आकर्षण बनाएका थिए। त्यस्तै दोस्रो लिच्छवी राजा प्रचण्डदेव यानि कि श्री शान्तिश्री नामले चिनिने राजा प्रचण्डदेवले पशुपतिनाथको निर्माण गरेका थिए। उनले समाजमा रहेका विभिन्न मर्यादा, त्यस्तै गरी भूमि, बाँध, जग्गा आदि सम्बन्धी कामहरू गरेका थिए। अब चाहिँ नेपालमा शासन गर्ने लिच्छवीकालीन अर्को महत्त्वपूर्ण राजाको रूपमा हामी लिन सक्छौँ राजा मानदेव। धर्मदेवका छोरा र महीदेवका बुबा राजा मानदेव नेपालको प्रथम प्रमाणिक राजा हुन् र उहाँले विकास निर्माणका नेपालमा थुप्रो कामहरू गर्नुभएको थियो, जस्तै कि शिलालेखको स्थापना गर्ने राजा पनि राजा मानदेव नै हुन्। अब शिलालेख भन्नाले के बुझिन्छ भन्दाखेरि ढुङ्गामा लेख्ने कार्यलाई शिलालेख भन्ने गरिन्छ। र अब चाहिँ सती जाने राजा मानदेवले चाहिँ आफ्नो आमालाई सती जान रोकेका थिए। त्यस्तै उहाँले विभिन्न प्रकारका मुद्राहरू, मानाङ्क मुद्राहरू चलाउनु भएका थिए। त्यस्तै गोकर्णमा मानव बस्ती बसाल्ने पहिलो राजाको रूपमा पनि राजा मानदेवलाई नै चिनिन्छ। त्यस्तै उहाँले नाग र बासुकीको पूजा पनि राजा मानदेवले नै चलाएका हुन्। अर्को महत्त्वपूर्ण लिच्छवी राजा प्रमुख राजाको रूपमा अंशुवर्मालाई चिनिन्छ। ठकुरी वंशको राजा अंशुवर्मा भान्जाका रूपमा राजा भएका थिए। उहाँ हिन्दू र बौद्ध दुवै धर्महरू मान्नुहुन्थ्यो र उहाँकै पालाबाट नै नेपालमा हिन्दू र बौद्ध दुवै धर्महरू आएको भन्ने कुरा उल्लेख गरिएको पाइन्छ। त्यसैगरी अंशुवर्मालाई बौद्ध धर्मावलम्बीहरूले बोधिसत्वको अवतार भनेर मान्ने पनि गरिन्छ। अंशुवर्माले पनि विकासका थुप्रो कामहरू गरिएको कारणले गर्दा उहाँको शासन अवधिलाई नै नेपालको स्वर्णयुग भनेर पनि चिनिन्छ। उहाँले कैलाशकूट भवनको निर्माण गर्नुभएको थियो। बालकको सालनाल काट्ने चलन पनि अंशुवर्माले नै थालेका थिए। त्यसै गरी शब्द विद्या ग्रन्थ नामक कृतिको रचयिता पनि हामी अंशुवर्मालाई भन्न सक्छौँ। त्यस्तै गरी उहाँ चाहिँ वैष्णव धर्म मान्नुहुन्थ्यो। त्यस्तै वैष्णव मुद्रामा प्रचलनमा ल्याउने राजा पनि अंशुवर्मा नै हुन्। अनि उहाँले चाहिँ त्यति मात्र काम नगरी उहाँले त्यति काम गरेर पनि उहाँले नेपालसँग तिब्बत र भारतको सम्बन्ध बलियो बनाउन र अंशुवर्माले आफ्नी छोरी भृकुटी, जसलाई बौद्ध धर्ममा ढिचुङ पनि भनिन्छ, उहाँले आफ्नी छोरी भृकुटी यानि कि ढिचुङको विवाह तिब्बतको राजा, तिब्बतको सम्राट सङचङ गम्पो र आफ्नी बहिनी भोगदेवीको विवाह भारतीय सम्राट हर्षवर्धनसँग गराएर नेपालको सम्बन्ध भारत र तिब्बतसँग एकदम बलियो बनाउनु भएका थिए। त्यसपछि अर्को महत्त्वपूर्ण लिच्छवीकालीन राजाको रूपमा हामी नरेन्द्र देवलाई लिन सक्छौँ। परम भट्टारक महाराजको रूपमा चिनिने राजा नरेन्द्र देव उहाँले पनि धेरै समाज सुधार कामहरू गर्नुभएको थियो। उहाँले पण र पुराण नामक मुद्राहरू प्रकाशमा ल्याउनु भएको थियो र यहाँ एउटा जानकारी गराउन पाऊ कि 16 पन बराबर एक पुराण हुन्छ। त्यसै गरी झ्यालमा बुट्टा राख्ने चलन पनि राजा नरेन्द्र देवले नै चलाएका थिए। अनि सिंहासन शब्दको प्रथम पटक उच्चारण गर्ने र प्रयोगमा ल्याउने राजा पनि राजा नरेन्द्र देव नै हुन्। र लिच्छवीकालीनको पूर्ण चन्द्रमाको रूपमा लिने राजा नरेन्द्र देव वास्तवमै विभिन्न कामहरू गरे, जसमध्ये रातो मच्छिन्द्रनाथ यात्राको सुरुवात पनि राजा नरेन्द्र देवले नै गरेको पाइन्छ भन्ने कुरा विभिन्न इतिहासविदहरूले बताउँदछन्। अब चाहिँ कुरा गरौँ लिच्छवी कालमा लगाइने विभिन्न करहरू, यानि कि जुन अहिले हामी भ्याट भन्छौँ, कर लगाउँछौँ, मूल्य अभिवृद्धि कर हो, त्यस्तै करहरू पनि लिच्छवी कालमा पनि लगाइन्थ्यो। जस्तै कि तेलमा लगाइने करलाई तेल कर, कपडामा लगाइने करलाई चैल कर, प्याजमा लगाइने करलाई पाण्डुल कर, मनोरञ्जनमा लगाइने करलाई मल्ल कर, त्यस्तै पशुमा लगाइने करलाई भोकर, कृषिमा लगाइने करलाई भाकर आदि इत्यादि जस्ता करहरू पनि लिच्छवी कालमा लगाइन्थ्यो। चाहिँ हामीले अहिले कुरा गरेका सबै लिच्छवीकालीनका महत्त्वपूर्ण प्रमुख राजाहरूको कुरा गर्यौँ र आज चाहिँ हामीले प्राचीन इतिहासमा शासन सञ्चालन गरेका विभिन्न वंशावलीका विभिन्न राजाहरूको बारेमा कुरा गर्यौँ, जस्तै कि प्राचीन इतिहासको प्रथम वंशावली गोपाल वंशावली, महिषपाल वंशावली, किराँत वंशावली, त्यस्तै सोम वंशावली र लिच्छवी वंशावली र यिनीहरूका केही प्रमुख प्रमुख राजाहरूको पनि हामीले आजको भिडियोमा कुरा गर्यौँ। र अर्को भिडियोमा चाहिँ हामी मल्लकालीन यानि कि मध्य इतिहासको बारेमा, मध्य पनि मल्लकालीन राजाहरू र सकेसम्म आधुनिक इतिहासको विभिन्न राजाहरू, विभिन्न राणाकालीन इतिहास, विभिन्न जनआन्दोलन आदि इत्यादि कुराहरू चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। र यदि आशा छ तपाईँहरू सबैलाई मेरो भिडियो मन पर्यो, यदि यो नेपालको इतिहासको भाग 1 भिडियो मन पर्यो भने तपाईँहरू सबैले यो भिडियोलाई अवश्य पनि लाइक गरिदिनु हुनेछ भन्ने मेरो आशा छ। र कृपया फेरि एकचोटि भन्न चाहन्छु, मेरो युट्युब च्यानल रितिका यादव क्रिएसनलाई सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद, नमस्कार।